यो पटक अर्जेन्टिनामा फर्स्ट चोइस स्ट्राइकर को हुन्छ भन्ने कम्पिटिसन भने त्यति होला जस्तो देखिन्न, किन भन्दा एकलौटी रूपमा अहिले हालचाल लौटारो मार्टिनेजको फर्म देख्दाखेरि जुलियन अल्भारेजलाई बेन्चमै वार्मिङ गर्नुपर्ने हो कि जस्तो देखिन्छ। कारण के छ भन्दाखेरि लौटारो मार्टिनेजले हरेक म्याचमा गोल प्रति गोल हान्दै गइरहेका छन् भने उता अल्भारेज भनेपछि गोल हान्न त सकिरहेका छैनन्, अब हुँदा हुँदा उनी बेन्च वार्मर बनिरहेका छन् एथलेटिको म्याड्रिडको लागि। यसले गर्दाखेरि उनको प्लेस अर्जेन्टिनामा त ड्रप होलान् जस्तो नै छन् बेस्ट इलेभेनमा। र यति मात्रै नभएर उनी कुन क्लबमा जान्छन् भन्ने पनि उनलाई गाह्रो भइसकेको छ। उनी बार्सिलोनामा जान चाहन्छन् गरे, तर उनलाई अब बार्सिलोनामा जान पनि गाह्रो देखिन्छ उनको फर्मले गर्दा। उता लौटारो मार्टिनेजले गोलमाथि गोल पड्काउँदैछन्, उता नेसनल टिममा पनि बाजी मार्लान् जस्तो छन् टप इलेभेनमा, अनि उता सिरी एमा पनि बाजी मार्लान् जस्तो छन्। के थाहा बार्सिलोनामा पनि लौटारोले नै बाजी मार्ने हुन् कि, हु नोज। बार्सिलोनाले सधैँ परिपक्व स्ट्राइकर नै रोज्छ, के थाहा। God knows everything, everything is planned भन्छन् है।